नमस्ते सबैजनालाई। आज हामी फेरि चापको तेस्रो भाग पढ्न गइरहेका छौँ। आज हामी पढ्छौँ, हिजो र अस्ति हामी के पढ्थ्यौँ त, कुनै ठोस वस्तुले चाप लगाउँदाखेरि त्यसको सूत्र के हो, चाप भनेको के हो, यो हामी पढिसकेका छौँ। आज हामी जान्छौँ कि तरल पदार्थले पनि के गर्छ त, चाप लगाउँछ। के गर्छ? तरल पदार्थले पनि चाप लगाउँछ। अब तरल पदार्थले साँच्चीकैको चाप लगाउँछ त, यो कसरी पत्ता लगाउने? यो पत्ता लगाउने एउटा एकदम सजिलो तरिका छ। यहाँ तपाईँ हेर्नु भइरहेको होला मेरो पछाडि भिडियोमा, त्यहाँ यो चित्रमा हेर्नु भइरहेको होला एउटा यो सायद तपाईँ सबैले प्रयोग गरेकै कुराहरू हुन्। होलीमा हामी यो प्रयोग गर्छौँ होइन। हेर्नुहोस् त, यहाँ यो एउटा पाइप छ, त्यो पाइपमा धेरै बलुन्सहरू राखिएका छन्। यही बलुनहरू यहाँ पनि राखिएको छ। यो चित्रलाई ए भनिदिनुहोस्, यसलाई चाहिँ बी भनिदिनुहोस् होइन। अब हेर्नुहोस्, हेर्दाखेरि के समझमा आउँछ, यहाँतिर यसमा अहिले पानी राखिएको छैन भने यो बलुनहरू के छन् त, पच्केका छन् होइन। तर जब यसमा पानी राखिदिएको छौँ भने यो बलुन के भएछ त, फुलिहालेका छन्, हो कि होइन? यसले के बताउन खोजेको हो त, पहिला यो जुन बलुन थियो यो चाहिँ यसमा तरल पदार्थको चाप नलागेको कारण धेरै पातलो हेरिएको थियो। यहाँ तरलभित्र पानीभित्र छिर्ने बित्तिकै यसको के भयो, साइज ठुलो भयो। साइज ठुलो किन भयो त, तरल पदार्थले यसको भित्तामा के गरेछ त, चाप लगाएको छ। यसबाट प्रष्ट हुन्छ कि साँच्चीकैको तरल पदार्थले के गर्छ त, चाप लगाउँछ भनेर। बुझ्नुभयो? ल ल नमस्कार साथीहरू, स्टुडेन्ट्सहरू। हिजो हामीले जुन टपिक पढ्यौँ नि, तरल पदार्थको चाप होइन, त्यही तरल पदार्थको चापको जुन कुरा गर्छौँ आज त्यसलाई परिभाषाको रूपमा पढ्ने। हिजो हामीले हेऱ्यौँ होइन, एउटा चित्र बनाएर हामी हेऱ्यौँ। आज त्यही तरल पदार्थको चाप पढ्नु छ हामीले, ठिक छ। यहाँ हेर्नुहोस्, यहाँ भनिएको छ कुनै पनि तरल पदार्थले, जस्तै पानी, तेल जे पनि हुनसक्छ, आफ्नो तौलको कारण, मानौँ एउटा भाँडामा होइन, एउटा भाँडामा मैले के राखेको छु, तरल राखेको छु, पानी राखेको छु, र यो तरल पदार्थको केही न केही तौल त छ। यो आफ्नो तौलको कारण यो भाँडाको पिँध, ओहो, अब एकरा हटावल जाओ के हो, ये दिक्कत हो जाता। ल साथीहरू नमस्कार सबैजनालाई होइन। आज मैले हिजो हामीले जुन त्यो बलुनवाला हामी हेऱ्यौँ नि, बलुनको चित्रबाट हामी के हेऱ्यौँ कि बलुनमा पानी हाल्दाखेरि त्यो बलुनको साइज ठुलो हुन्छ। बलुनको साइज ठुलो हुनुको अर्थ के हो त, बलुनले के गर्दैछ त, पानीले के गर्दैछ त, त्यो बलुनमा चाप लगाइरहेको छ। आज त्यसैले परिभाषाको रूपमा हामी हेर्न गइरहेका छौँ। हेर्नुहोस् त, कुनै एउटा यो भाँडामा होइन, कुनै एउटा भाँडामा मैले के गरेँ, पानी राखिदिएछु। अब यो पानी राख्दाखेरि यो भाँडाको साइडमा, भाँडाको पिँधमा र भित्ताको प्रति एक भित्तामा, केमा त, भाँडाको पिँधमा र भित्तामा जुन बल लगाउँछ नि, लम्बवत जुन बल लाग्छ त्यसलाई के भन्छौँ? तरल पदार्थको चाप भन्छौँ। सिम्पल भाषामा जसरी ठोस वस्तुले बल लगाउँछ नि कुनै वस्तुमा, वस्तुको क्षेत्रफलमा, त्यस्तै तरल पदार्थले पनि कुनै भाँडामा राख्दाखेरि त्यसले पनि बल लगाउँछ। त्यो तरल पदार्थले जुन बल लगाउँछ त्यो वस्तुको भित्तामा, पिँधमा, त्यसलाई नै हामी के भन्छौँ? के भन्छौँ त? के भन्छौँ? तरल पदार्थको चाप भन्छौँ। तरल पदार्थको चाप निकाल्ने सूत्र के छन् त? P बराबर HDG, जसमा P भनेको तरल पदार्थको चाप भइहाल्यो, H भनेको तरल पदार्थको गहिराई, D भनेको तरल पदार्थको घनत्व अनि G भनेको गुरुत्व प्रवेग। G भनेको के हो त? यहाँ P भनेको तरल पदार्थको चाप, H भनेको तरल पदार्थको गहिराई, D भनेको तरल पदार्थको घनत्व अनि G भनेको चाहिँ के हो त? गुरुत्व प्रवेग, जसको मान कति हुन्छ? कमेन्ट गर्नु होला। गुरुत्व प्रवेगको मान पृथ्वीको सतहमा कति हुन्छ? कमेन्ट गर्नु होला। हस् त, आजको लागि यति नै रहन्छ। Thank you.